सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु। खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।
अन्तत finally most awaited Nepali film के घर के डेराको ट्रेलर रिलिज भएको छ। 3 मिनेट 20 सेकेन्डको ट्रेलर कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। कुरा हो जेठ 2 गतेबाट रिलिज हुन लागेको चलचित्र के घर के डेराको, जुन मुभीमा हामीले खगेन्द्र लामिछाने, आर्यन सिग्देल, निश्चल बस्नेत, केकी अधिकारी, उपासना सिंह ठकुरी जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् दिपेन्द्र के खनाल र मुभीको प्रोड्युसर रहेका छन् निकिम उदिन, शरद श्रेष्ठ र किरण महर्जन। यस मुभीको राइटर भने बुद्धि सागर रहेका छन्। कतिलाई के घर के डेरा भन्ने टाइटल सुनिरहँदाखेरि यस्तो लागिरहेको पनि हुन सक्छ, यस्तो फिल्म पनि के हेर्नु, आफ्नै हालत फिल्म जस्तो भइरहेको छ, स्वयं आफैलाई हेरे भइगयो नि, के फिल्म हेर्न गइरहनु पर्यो र। कतिपय दर्शकहरूलाई यस्तो पनि लाग्न सक्छ, किनभने यस मुभीभित्र त्यस्तै कथालाई समावेश गरिएको छ। डेरामा बस्नेहरू हर कोहीको कथा हो यो, सबैलाई आफ्नै कथा जस्तो लाग्छ। तर त्यति मात्र होइन, यहाँ कथा डेरामा बस्नेहरूको मात्र होइन, घर हुनेहरूको पनि आफ्नै कथा छ। चाहे डेरामा बस्ने होस्, चाहे घर हुने नै किन नहोस्, सबैको आफ्नो आफ्नो कथा छ। त्यही कथालाई यस चलचित्रमा छर्लङ्ग देखाउन खोजिएको छ, जुन कथालाई हामीले आफ्नै कथा सम्झेर हेर्न सक्छौँ। के डेरामा बस्नेहरू मात्रै समस्यामा होलान् त, घर हुनेहरूको पनि हालत कस्तो होला त? जेठ 2 गते हामीले छर्लङ्ग देख्न पाउनेछौँ। ट्रेलर यति राम्रो बनेको छ, जुन ट्रेलर हेर्दै गर्दाखेरि गुजबम्स आउँछ। अब पुरा फिल्म कस्तो होला त? ट्रेलर हेर्दै गर्दाखेरि मलाई यस्तो लागिरहेको थियो, यो मुभी हेर्नको लागि पक्कै पनि एउटा रुमाल बोकेर जानुपर्ने जस्तो देखिन्छ। काठमाडौँ जस्तो सहरमा स्वयं घर हुनेहरू पनि खुसी र सुखी भने देखिँदैनन्। ट्रेलरले यस्तै कुराहरू देखाउन खोजेको छ र कोही डेरामा बस्ने गरिब पनि खुसी र आनन्दित देखिएको छ। स्वयं घर हुनेहरूको भन्ने हो भने त कसैको डिभोर्स भइरहेको छ अनि कोही जिउँदै आफैलाई आगो लगाउन खोजिरहेका छन्। सबैको काठमाडौँ जस्तो सहरमा एउटा घर बनाउने सपना हुन्छ। त्यही भएर अहिलेको समयमा सबै मान्छेहरू पैसाको पछि लागिरहेको पनि देख्न सकिन्छ। आखिर खुसी र सुख चाहिँ केमा रहेछ त? त्यस कुरालाई पनि यस चलचित्रले उठाउन खोजेको जस्तो देख्न सकिन्छ। घर हुनेहरूको आफ्नै कथा छुट्टै छँदैछ, उता घर नहुनेहरूलाई घरको महत्त्व कति छ भन्ने कुरा पनि यस ट्रेलरमै छर्लङ्गै देखिन्छ। प्राय डेरामा बस्नेहरू सबैलाई थाहा छ घरको महत्त्व कति हुन्छ भनेर। जहाँ ट्रेलरमा देखाए अनुसार यस मुभीको स्टोरी एकदमै उत्कृष्ट छ र मुभीको ब्याकग्राउन्ड म्युजिक एकदमै आउटस्ट्यान्डिङ छ, जसले स्टोरीमा प्राण भरिदिने काम गरेको देख्न सकिन्छ र कलाकारहरू पनि 101 देखिन्छन्। समग्रमा मुभी आउटस्ट्यान्डिङ बने जस्तो देख्न सकिन्छ। तपाईहरुलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर यस मुभीको रिभ्यू जस्ताको तस्तै दिनेछु। तपाईहरुलाई यस मुभीको ट्रेलर कस्तो लाग्यो अनि यो मुभी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ, आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।